जीवनबाट हरेस खाई आत्महत्याको प्रयाससम्म गरेकी मिना लामा कसरी बनिन् चर्चित गायिका? आखिर किन लुकाइन् श्रीमानको मृत्यु भएको कुरा 17 वर्षसम्म? के मिना लामा फेरि पनि कसैको प्रेममा छन्? दोस्रो विवाह गर्लिन् या नगर्लिन्? यी यावत कुरा जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म चर्चित गायिका तथा अभिनेत्री मिना लामाको आँसु, हाँसो र मिलन बिछोडले भरिएको रुवाउने जीवन कथा प्रस्तुत गर्नेछु। भिडियोमा म मिनाको विगत, बाल्यावस्था, पारिवारिक अवस्था, बीचमै टुक्रिएको वैवाहिक सम्बन्ध, साङ्गीतिक यात्रा, सङ्घर्ष, सफलतादेखि हालको प्रेम र दोस्रो विवाह सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। कृपया मिना लामाको सम्मानको लागि भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक गरिदिनुहोला।
हेलो, नमस्कार नमस्कार। देश तथा विदेशमा रहनुहुने गीत सङ्गीत कलाकारलाई माया गर्नुहुने गीत सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी, मेरा इष्टमित्र शुभचिन्तकहरू सम्पूर्णमा म मिना लामाको तर्फबाट साङ्गीतिक नमस्कार भन्न चाहन्छु।
दर्शकवृन्द, मिना लामाको जन्म करिब 4 दशक अघि काठमाडौँको स्वयम्भूमा भएको थियो। काठमाडौँमा जन्मे पनि उनको सुरुवाती बाल्यकाल भने धादिङ जिल्लाको मछेडी भन्ने गाउँमा बितेको थियो। उनको परिवारमा हाल उनको बाबाआमा, 2 दाजुभाइ, उनीसहित 6 दिदीबहिनी र उनकी 20 वर्षीय एक छोरी रहेकी छिन्। मिना लामाको बाल्यकाल भने त्यति सुखद रहेन। उनका बुबा नेपाली सेनाको लाउरे थिए, तर घरमा 8 छोराछोरीसहित 10 जनाको परिवार पाल्न निकै धौधौ थियो। परिवारमा खाना लाउन मुस्किल थियो। खेतबारीमा उब्जिएको अन्नले वर्षभरि खाना पनि पुग्थेन। राम्रो कपडा र मिठो खाना पनि मिनाले दसैँ तिहार जस्ता चाड कुर्नु पर्दथ्यो। उनको बाल्यकाल घाँस दाउरा, गोठालो र मेलापातमै बित्ने गर्दथ्यो। सानैबाट गीत गाउने मिना त्यतिबेला रेडियोको निकै शौकिन थिइन्। उनी जहाँ गए पनि घाँस दाउरा होस् या मेलापातमा रेडियो बोकेर जाने गर्दथिन्। गाउँकै एक सरकारी विद्यालयमा सामान्य पढाइ मात्र गरेकी मिनाले पढाइलाई निरन्तरता दिन सकेनन्। स्कुलको कार्यक्रमहरूमा पनि उनले गीत गाउने गर्थिन्। त्यतिबेला उनको गाउँमा बिजुली बत्ती थिएन, न मोटर बाटो नै। स्कुलको एउटा महिला दिवसको कार्यक्रममा प्रथम भएपछि उनले मैनटोल पुरस्कार प्राप्त गरेकी थिइन्। त्यहीँबाट उनमा भविष्यमा ठुलै गायिका बन्छु भनेर थप उत्प्रेरणा मिलेको थियो।
के लतमा फसे मकाले, ए खै के लतमा फसे मकाले, तिमलाई खोज्छन् सधैँ आँखाले, ए पानी धाराको, आहा पानी धाराको, कति राम्रो तिमी बेग्लै पाराको, ए कति राम्रो तिमी बेग्लै पाराको।
मिना लामाको पहिलो प्रेम, विवाह र बीच बाटोमै टुटेको वैवाहिक यात्रा। दर्शकवृन्द, मिना लामाको बाल्यकालको र सँगै पढेको एकजना पुरुष साथी हुन्छन्। उनी मिनाको आफ्नै आफन्त पर्ने व्यक्ति समेत हुन्छन्। सँगै खेल्ने, सँगै पढ्ने भएको कारण मिना र उनको प्रेम सम्बन्ध बस्न पुग्छ। केही समयको प्रेमपछि उनीहरूको पारिवारिक सरसल्लाहमा विवाह पनि हुन पुग्छ। त्यति बेला मिना भर्खरकी 16 वर्षकी मात्रै थिइन्। 17 वर्षमा उनकी एक छोरी पनि जन्मिन्छन्। दर्शकवृन्द, त्यति बेलाको कुरा स्मरण गर्दै मिना भन्छन्, विगतमा श्रीमानले परस्त्रीसँग घुलमिल गर्दा पीडा सहन नसकी एक दुईचोटि त छोरीलाई छाडी आत्महत्याको प्रयास समेत गरेकी थिएँ। दर्शकवृन्द, जे जस्तो भए नि मिनाले आफ्नो श्रीमानलाई असाध्यै प्रेम गर्थिन्, तर उनको जीवनमा नसोचेको घटना घट्नेवाला थियो। उनको जीवनमा आँधी तुफान आइपुग्यो। आजभन्दा 17 वर्ष अगाडि 2064 सालमा उनका श्रीमानले गाडी दुर्घटनामा परी अकालमै ज्यान गुमाए। त्यो घटनापछि मिना लामाको जीवन कथाले नयाँ रूप लियो। त्यति बेला उनकी छोरी 4 वर्षकी मात्र थिइन्। 20 वर्षको उमेरमा विधवा भइन्, तर उनले आफू विधवा नारी भएको कुरा 17 वर्षसम्म लुकाएर राखिन्। समाजमा अपहेलना हुने डर र परपुरुषको कुदृष्टिबाट बच्न आफूले यत्रो वर्ष श्रीमानको मृत्युको खबर गुमनाम राखेको मिनाले बताएकी छिन्। दर्शकवृन्द, हाल मिना आफ्नी 20 वर्षीय छोरीसहित विगत 17 वर्षदेखि एकल जिन्दगी बिताइरहेकी छिन्। श्रीमानले अन्तिम पटक दिएको चिनो चौबन्दी हेर्दै सम्झिँदै आज पनि निकै भावुक हुने गर्छिन् गायिका मिना लामा।
बर्खा मास दिन रातै झरी, दिन रातै झरी, बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन।
मिना लामाको साङ्गीतिक यात्रा, सङ्घर्ष अनि सफलता। श्रीमानको अकालमै निधन भएपछि मानसिक रूपमा विक्षिप्त बनेकी मिना गाउँमा बस्न सकिनन्। उनलाई कहाँ जाने, के गर्ने, जीवनमा कसरी अगाडि बढ्ने कुनै कुराको अत्तोपत्तो थिएन। श्रीमानको बिछोडको पीडा अनि सानी छोरीको जिम्मेवारी उनको काँधमा आइपुग्यो। बरु सडक पेटीमै भने नि बसौँला, मागेरै खाए पनि खाउँला, जसो पर्ला उसै टर्ला भन्ने मनसायले सानी छोरी काखमा च्यापी उनी सपनाको सहर काठमाडौँ आइपुगिन्। सुरुमा आफन्तकोमा आश्रय लिएकी मिनाले काठमाडौँमा कामका लागि रात दिन भौतारिन्, तर त्यति बेला काम पाउन निकै गाह्रो थियो। बल्ल तल्ल एउटा स्कुलमा सरसफाइ गर्ने काम पाइन्, तर त्यहाँ उनले धेरै मेहनत गर्नु पर्यो, शारीरिक परिश्रम धेरै गर्नु पर्यो। उनको तलबले उनकी छोरी पढाउन मुस्किल थियो। त्यही माथि छोरीलाई समय दिन नसक्दा त्यो काम पनि बिचैमा छाडिन् मिनाले। काठमाडौँमा धेरै दुःख कष्ट र समस्या झेल्नु पर्यो मिनाले। एक त आर्थिक अभाव, श्रीमानको पीडा, छोरीको भविष्य, बेरोजगारीको चिन्ताले सधैँ सताउँथ्यो उनलाई। यस्तो सम्मका दिन आए कि उनी एक दुई दिन भनेर आफ्नो आफन्तको घरमा एक दुई महिना नै बिताउँथिन्। कहिलेकाहीँ खानेकुरा समेत नहुँदा चिउरा, बिस्कुट र पानी मात्र खाएर दिन काटेकी थिइन् मिनाले। विगतका सङ्घर्ष सम्झेर आज पनि निकै भावुक हुन्छन् मिना लामा।
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै।
दर्शकवृन्द, समय बित्दै जाँदा एक दिन मिना साथीको लहै लहैमा एक दोहोरी साँझमा पुगिन्। सानैबाट गीत गाउने मिनाले त्यहाँ गीत गाउने अवसर समेत पाइन्। धेरै सङ्गीतको ज्ञान नभए तापनि दोहोरी सञ्चालकले उनको स्वर मन पराएर त्यही दोहोरीमै कामको लागि आग्रह गरे। त्यहीँबाट मिनाको साङ्गीतिक यात्रा सुरु भयो। मिनाले करिब 2 वर्ष त्यो दोहोरी साँझमा काम गरिन्। त्यो अवधिमा उनको चिनजान चर्चित चर्चित लोकदोहोरी गायकहरूसँग पनि हुन पुग्यो। उनको जीवनमा सुखद सुरुवात हुँदै थियो। त्यसै क्रममा उनी सन् 2010मा बहराइनमा रहेको एक नेपाली ब्यान्डमा आबद्ध हुन पुगिन्। उनले करिब 2 वर्ष बहराइनमा बिताइन्। उनी सङ्गीत क्षेत्रमा झन निखारिँदै र सिक्दै अगाडि बढिरहन्। यो अवधिमा उनले झरना दोहोरी साँझ, फेवा दोहोरी साँझमा पनि काम गरिसकेकी थिइन्। दर्शकवृन्द, उनको जीवनको टर्निङ पोइन्ट बन्यो कार्यक्रम इन्द्रेणी। त्यतिखेर एबिसी टेलिभिजनमा प्रसारण हुने कार्यक्रम इन्द्रेणीमा उनी अतिथि भएर गएकी थिइन्, तर उनी इन्द्रेणीकै सदस्य बन्न पुगिन्। उनले इन्द्रेणीमा धेरै वर्ष गीत गाइन्। यो अवधिमा धेरैले मिना लामा भनेर चिनिसकेका थिए। उनको जीवनको पहिलो एल्बम पूर्णिमाको जुन गर्छौ कि विश्वासघात गर्दा गर्दै गुण हो। त्यसपछि उनले एकपछि अर्को एल्बम निकालिन्। प्रायःजसो उनलाई विदेशका कार्यक्रममा धेरै बोलाइन्थ्यो। सन् 2013मा उनले जापानको एक दोहोरी साँझमा समेत काम गरिन्। अहिलेका चर्चित चर्चित गायकहरू राजु परियार, मिलन लामा, रामजी खाँडसँग सहकार्य गरी थुप्रै एल्बम तथा गीतहरूमा समेत आवाज दिइन्। लामो सङ्घर्ष, मेहनत, अनेकौं पारिवारिक दुःख कष्ट पार गर्दै उनी साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहन्। फलस्वरूप आज उनले साङ्गीतिक क्षेत्रमा सफलता पाएकी छिन्। नेपाली लोक सङ्गीतबाट उनले प्रशस्त नाम अनि दाम कमाएकी छिन्। प्राय विदेशका कार्यक्रमहरूमा धेरै माग हुने मिनाले हालसम्म धेरै देशहरूको भ्रमण गरिसकेकी छिन्। Japan, America, Qatar, Dubai, Netherland, Korea, UK, Australia, Hong Kong आदि देशमा उनको ठुलो माग रहेको छ। दर्शकवृन्द, कुनै बेला आर्थिक अभाव, पीडा, सङ्घर्ष भोगेर आत्महत्याको प्रयास समेत गरेकी गायिका मिना लामा आज नेपालकै टप गायिका र धनी गायिकाको रूपमा स्थापित भइसकेकी छिन्। आज उनी धेरैको प्रेरणाको स्रोत मानिन्छन्।
यो कान्छाको लड्के जोबान हेर्दा काले काले, हेर्दा काले काले, यस्तै केटा खोज्नु भन्थे मलाई आमा बाले। यो कान्छाको गालामा कोठी कालो कोठी सम्झन्छु नौचोटि।
दर्शकवृन्द, थोरै चर्चा अब म मिना लामाको चलचित्रको यात्रा, हालको प्रेम र दोस्रो विवाहको बारेमा पनि गर्न चाहन्छु। मिना लामाले आफ्नै वास्तविक जीवनको भोगाईमा आधारित चलचित्र बनाएकी छिन् चौबन्दी। श्रीमानको अन्तिम चिनो चौबन्दीकै नामकरणमा बनेको चलचित्रमा उनको दमदार अभिनय तथा उनले भोगेका वास्तविक पीडा देखाइएको छ। इन्ट्रेस्टिङ कुरा के छ भने चलचित्रको अन्त्यमा मिना लामाले नयाँ जीवनको सुरुवात गरेको देखाइएको छ, जसको कारण मिना लामा कसैको प्रेममा छन् कि भनेर धेरैले अनुमान गरेका छन्। यद्यपि मिना लामाले हालको प्रेम र दोस्रो विवाहको बारेमा अन्तर्वार्ताहरूमा खुलेर बोलेकी छैनन्, तर उनकी छोरीले भने आमाको इच्छा र चाहना भए दोस्रो विवाहको लागि फुल साथ र सपोर्ट रहेको खुलासा गरेकी थिइन्। तसर्थ पनि मिना लामा दोस्रो विवाहको लागि सकारात्मक रहेको अनुमान गर्न सकिन्छ। तपाईलाई यो विषयमा के लाग्छ कृपया कमेन्ट गर्नुहोला। आजको मिना लामाको जीवनकथा हेर्नुभएकोमा धन्यवाद। फेरि पनि आउँदा दिनहरूमा यस्तै प्रेरणादायी जीवनकथा लिएर आउनेछु। नमस्कार।